ग्यालरी रहेछ, अमिताभ बच्चनको आर्ट। र तपाईँलाई यो चाहिँ आर्ट ग्यालरी, यहाँ चाहिँ तपाईँहरूको पुरानो पुरानो आर्ट्सहरू। ठिकै छ। ए, पुरानो पुरानो आर्ट्सहरू। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ मौलिक लिम्बू।
अनि तपाईँहरूले यो आर्ट चाहिँ यहीँ गर्नुभएको हो? हजुरले नि यो जति पनि आर्ट्सहरू तपाईँहरूले राख्नु भएको छ, यो तपाईँहरूले गर्नुभएको हो?
हजुर, यहाँ हामी हाम्रो यहाँ ग्रिन आर्ट ग्यालरी र हाम्रो देही आर्ट ग्यालरी, देही आर्ट ग्यालरीबाट हाम्रो नेपालबाट आएको छौँ।
अच्छा। अच्छा, नेपालबाट डे आर्ट ग्यालरी।
सो हामी चार देही आर्ट, देही आर्ट।
कतिजना मेम्बर्स आउनुभएको?
हामी चारजना चाहिँ छौँ यहाँ।
चारजना।
मेम्बर्स चाहिँ हामी 10 जना हो, एकजना स्टुडेन्ट हुनुहुन्छ।
अच्छा, तपाईँहरूले यहीँ बनाएर दिनुहुन्छ?
हजुर, पोर्ट्रेटहरू चाहिँ हामीले यहीँ बनाएर दिएको थियौँ।
अच्छा, नेपाल कुन जग्गादेखि आउनुभएको?
काँकरभिट्टा।
र तपाईँलाई कालिम्पोङमा आजसम्म तपाईँ कति, 5 दिन हो? 5 दिन बस्नुभयो?
आजसम्म 5 दिन।
5 दिनै भयो। र 5 दिनको अनुभव चाहिँ कस्तो लाग्यो यहाँको?
एक्सपेक्ट गरेको भन्दा चाहिँ धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
आउनुभएको सबैजनाले एकदम एप्रिसिएट गर्नुभयो। धेरैजना पनि आउनुभयो, मेन कुरा त त्यो धेरैजना पनि त्यति साह्रो एक्सपेक्ट गरेको थिएनौँ, तर लगभग लगभग एक दिनमा 700 जना पनि आउनुभएछ।
अच्छा। अनि तपाईँहरूले चाहिँ यो जुन तपाईँहरूको ग्रुपको नाम चाहिँ main at gallery, day at gallery.
Dehi art gallery, Dehi art gallery चाहिँ हाम्रो काँकरभिट्टाको भयो, यहाँको चाहिँ ग्रिन आर्ट ग्यालरी।
अच्छा, यहाँ ग्रिन आर्ट ग्यालरी। हाम्रो कतिजना नयाँ नयाँ भाइ बहिनीले यस विषयमा रुचि राख्नुभयो भने यहाँ कहाँ कन्ट्याक्ट गर्दा ठिक पर्ला?
ग्रिन यहाँको कालिम्पोङको लागि चाहिँ ग्रिन आर्ट ग्यालरी नजिकै छ। अनि नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ, पूर्वबाट हेर्दै हुनुहुन्छ भने चाहिँ Dehi art gallery।
Contact number YouTube फेसबुकमा?
हाम्रो देही आर्ट ग्यालरीको चाहिँ इन्स्टाग्राम पेज र फेसबुक पेज छ।
त्यहाँ कन्ट्याक्ट गऱ्यो भने सकिहाल्छ है।
हजुर, देही आर्ट ग्यालरी भनेर, देही आर्ट भनेर सर्च गर्दा हुन्छ।
अच्छा, ल, तपाईँलाई एकदमै धन्यवाद है। र तपाईँलाई अहिले मैले जुन देखाइरहेको छु, यो जुन आर्ट जुन चाहिँ भाइहरूले गरेको रहेछ, एकदमै नेपालबाट आएर गरेको रहेछ, एकदमै राम्रो छ, उहाँहरूको आफ्नो हातको रहेछ है। धेरै जसो यहाँ अब लिएर पनि जानुहुँदैछ। यो एक चाहिँ भर्खरै बनिँदै गरेको पनि रहेछ। यो बनिँदै गरेको हो?
हजुर, यो बनिँदै गरेको।
यो हजुरले बनाउनु भएको हो कि?
हजुर,
ए, भनेपछि दिनैभरि बनिँदैछ भनौँ न अहिले।
आजसम्म चाहिँ अब आज अन्तिम हो, अब भोलिदेखि चाहिँ बन्दैन यहाँ।
ल, तपाईँलाई एकदम अल the best, फेरि नेक्स्ट इयर भेटौँ है त।
हुन्छ, हस् हस् हस्, हुन्छ, हस्, धन्यवाद।
ल ल ल, यसरी बनिँदो रहेछ, गरे के हुँदैन भन्ने विषयहरू यहाँ बुझिन्छ है। तपाईँले आर्ट देख्न सक्नुहुनेछ, सबै कुरो जतिले गर्नुहुन्छ एकदमै राम्रो छ यहाँनिर। यो मेलामा धेरै अर्कै प्रकारको रहेछ भन्ने मलाई लाग्यो है आसिङ, किनभने यहाँ तास जुवा नभएर पढ्नेलाई किताब होइन, यो हेर्नेलाई आर्ट्स म्युजियम धेरै कुरोको प्रोभाइड गरेको रहेछ। ए, तपाईँले हेर्न सक्नुहुनेछ। ल ल, यहाँ हेर्नुहोस्।
यहाँ छु ल म सङ्ग्रहालय यता।
ए हुन्छ, जो जो हुन्छ। भाले त दामी रहेछ त भाले। ल, यहाँ अब तपाईँहरूलाई म म्युजियम देखाउन चाहन्छु है। यहाँ चाहिँ म्युजियम है।
दादा एकैछिन ल, एकैछिन हेरिदिनु।
ल ल, तपाईँले अलिकति जो जो खै यो अलिकति लगाएर नि तपाईँले अलिकति गाइड यो बताइदिनुहोस् न यसको विषयमा, यो म्युजियमको सामानको बारेमा जानकारी क्या।
हजुर,
र तपाईँको शुभ नाम चाहिँ?
म दिलीप छेत्री।
दिलीप छेत्रीज्यू हुनुहुन्छ कालिम्पोङबाट।
हजुर, म यहाँ हजुर कालिम्पोङमा हो। म गोर्खा गौरव संस्थाको एउटा कर्मठ कोर कमिटीमा छु।
र यस म्युजियममा चाहिँ के के राख्नु भएको छ, विशेष गरी यो म्युजियमलाई कुन चाहिँ नामले तपाईँहरूले चिनाउनु गर्नु?
अब यो सङ्ग्रहालय चाहिँ तपाईँको विशेष हामीले चाहिँ यो सङ्ग्रहालय बनाउनुमा हामीले धेरै कसरत उठाएको छौँ होइन। पहिलोचोटि त अब हाम्रो पुर्खाले यो चलाएको कुरोहरू हामीले यसलाई जोगाड गर्नुमा धेरै हामीले दुःख गऱ्यौँ है।
हजुर
अनि मोटामोटी हामीले पायौँ पनि। अनि कतिवटा सामानमा हामीले यो पाएको सामानहरूमा हामीले कतिवटा कुराहरू हामी पनि अलिकति अज्ञान भइरहेको छौँ र पनि हामीले कोसिस गरेर चाहिँ एउटा सानो सानो ट्यागहरू गरेर लगाएर है।
हजुर, कोसिस। ए हुन्छ, अलिकति परिचयसँगै हामी जाँदै पनि गरौँ है।
अनि
यो चाहिँ हाम्रो आयो ट्रेडिसनल ड्रेसहरू भयो, यो तामाङको रहेछ है, लेप्चा जातिको रहेछ, गुरुङ जातिको पनि रहेछ।
हजुर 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 हजुर, सबै छ हजुर।
र योहरू चाहिँ जम्मै हाम्रो उहिले पुर्खाहरूले नै उयो गर्नुभएको।
हजुर, यो बेतहरू है, यो चाहिँ बेतहरू हजुर, बेतहरू, यो वैद पुस्तकहरू तपाईँको है, पुराणहरू हुन्छ मजाले।
यो चाहिँ बेत है। हजुर हजुर हजुर, यो पुराण रहेछ।
हजुर, मजाले हेर्नुहोस् है, यो कुरान छ, बाइबल छ। अनि हजुर प्रायः चाहिँ अब हामीलाई भन्दा पनि अब झन् अब हजुरको यो बक्सबाट त होइन, झन् हजुरलाई झन् हामीभन्दा पनि धेरै विज्ञ ज्ञान छ जस्तो लाग्यो हामीलाई यो विषयमा त तपाईँ होइन।
ठेकीहरू। हजुर हजुर हजुर,
यो त हामीले प्रयास मात्रै गरिरहेको छौँ, किनभने हामीले चाहिँ हजुर
एकदमै राम्रो छ। यहाँ तपाईँले धर्म संस्कृतिलाई छुटाउनु भएको छैन।
हजुर हजुर
यहाँ एउटा ब्रेड राख्नु भएको छ भने यहाँ कुरान राख्नु भएको छ र यहाँ बाइबल पनि राख्नु भएको रहेछ।
हजुर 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 हजुर
एकदमै राम्रो छ है। र यहाँनिर चाहिँ यो भैँसीको रहेछ क्या हो कि चौरीको सिङ हो?
हजुर हजुर यो चौरीको हजुर, यो हजुर यो चाहिँ तपाईँको लौका है, उहिलेको लौका।
चौरीको है। आमामा, उहिलेको।
हजुर
आमामा, कहाँ कहाँबाट जुटाउनु भयो योहरू?
यो तपाईँको मोटामोटी हाम्रो कालिम्पोङभित्रै छ तपाईँको कि। हजुर यो प्रायः बमबस्ती साइडबाट ल्याएको छौँ।
कालिम्पोङभित्रकै चिजहरू।
अनि 15 माइल यसै छ सानो सानो जग्गाहरूबाट। तर यस्तो यो लेडे हजुर पहिला यो तपाईँको चाहिँ अब हामीले पनि देखेनौँ है, म त 72को हो तपाईँको होइन।
यो चाहिँ हाम्रो तौलिङ्ने तराजु है। कसरी तौलिने हो यो? देख्नु भएन है।
र पनि यसको बारेमा मैले प्रयास गरेँ सिक्नु लागि तपाईँको। यो जति हाल्यो तपाईँ सामान, यो चाहिँ सार्दै सार्दै माथि लाने रहेछ तपाईँको।
अच्छा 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 अच्छा, लेडे।
त्यसको आयन चाहिँ माथि रहेछ तपाईँको, त्यहाँ चाहिँ एन्ड रहेछ तपाईँको होइन। अनि यसलाई चाहिँ लेडे भनेर बुझेको हजुर।
आमामा, दामी दामी चिज पो रहेछ त उहिलेको त है।
हजुर अझै हाम्रोमा धेरै छ सामानहरू, यहाँ समय नभ्याएर चाहिँ 4 दिनको हजुर 4 दिनको मेलामा अब होइन तपाईँको आज त अन्तिम पनि हो, त्यसले गर्दा र पनि अब अर्को वर्ष फेरि ल्याउनु हजुर त्यही यही अब यो हामीले चाहिँ कलेक्सन मात्रै गर्नु पाएको तपाईँको कि फिलिप्सको तपाईँको।
धेरै छ है। समयले पाएन, अन्तिम भयो। हजुर। यो कुन सालको हो रेडियो? फिलिप्सको।
अब यो हामीले उहाँ जो महानुभावहरूलाई उहाँलाई हामीले एउटा ट्याग मागेको थियौँ कि, तर बिचरा उहाँले पठाइ नै दिनु भएन। अनि हामीले चाहिँ यहाँ त्यो मुताबिक चाहिँ अब दर्शकहरूलाई चाहिँ
ए आसिङ, तपाईँले देख्नु भएको यो खालको तराजु पहिला? तपाईँले देखेको है?
सिक्किमतिर चाहिँ देखेको
तपाईँ कति वर्षको थियो त्यति बेला यो देख्दा?
18-20 वर्षमा चाहिँ देखेको।
तपाईँको चाहिँ 18-20 वर्ष पुग्दा भनेपछि त आम्मामा बहुत पुरानो भएछ नि यो त।
हजुर हजुर पहिला चाहिँ त्यो हो तपाईँको होइन, सेकेन्डमा यो आएको, यो चाहिँ अहिले चाहिँ यो चाहिँ त्यो थर्डमा चाहिँ हजुर यो त आधुनिकमै छ।
पुरानो चाहिँ यो यो त यो आधुनिकमै आयो भनौँ न।
हजुर
दामी दामी चिजहरू ल्याउनु भएको रहेछ।
यहाँ हाम्रो कति टिस्टाबाट आउनुभएको छ, यहाँ हाम्रो जो जो हुनुहुन्छ अझै मभन्दा विज्ञ उहाँलाई पनि धेरै हुन्छ।
ए हजुर नमस्ते अङ्कल। हेलो। ए है, हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न यहाँ।
हजुर अलिकति सामानको बारेमा उहाँलाई भनिदिनु।
मेरो शुभ नाम केबी कटवाल हो।
अच्छा अच्छा, घर चाहिँ तपाईँको भालुखोप।
मेरो घर भालुखोप।
र आज तपाईँहरूको यो गोर्खा गौरव संस्थाले जुन तपाईँहरूले लगाउनु भएको स्टल, जुन योलाई अब गोर्खा जातिको भेला भनौँ, मेला भेला, र यसमा म पनि आउनु पाएर तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँले जुन हाम्रो जातिको संस्कृतिलाई जोगाउनु भयो र यसलाई जोगाइराख्नुहोस् भनेर म अझै पनि तपाईँहरूलाई भन्न चाहन्छु।
हजुर
सालीमै यो हुनुपर्छ भन्ने पनि म चाहन्छु है। गोर्खा गौरव संस्थाको म पनि एउटा सदस्य नै भएको कारण र आज चाहिँ यो हाम्रो जतिजना भ्युवर्सहरू टाढो टाढोबाट हुनुहुन्छ, कोही अब सिटीबाट पनि छ भने कतिजनाले यो कुरोहरू हामीले नदेखेको कुरोहरू उहाँहरूले पनि देखेको थिएन होला, नानीहरूले भनौँ विशेष गरी।
हजुर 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 हजुर
र यसको बारेमा अलिकति तपाईँहरूले जानकारी गराइदिनुहोस् न त है।
हजुर। यसको बारेमा चाहिँ आजभन्दा अलि अगाडि हाम्रो गोर्खा गौरव संस्थानबाट एउटा सभा गरियो, जुन सभामा हामीले पारित प्रस्ताव अनुसार हामीले यो एन्टिक्स पनि भेला पारेर प्रदर्शनी गर्ने सल्लाह राखियो।
हजुर
किनभने यो एन्टिक्सले चाहिँ अहिलेका न्यू जेनेरेसन जो अहिले टिनेजर्सहरूलाई यसको ज्ञान छैन, पिता पुर्खाले कस्तो चिजहरू प्रयोग गरे त्यो यिनीहरूलाई पनि ज्ञान होस्, त्यो इतिहास पनि थाहा होस् भनेर हामीले यो चाहिँ प्रदर्शन गरेका हौँ।
हजुर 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 हजुर। अनि योलाई चाहिँ यो चाहिँ चक्र,
चर्खा हो,
यो पहिला गान्धीको पालोमा
त्यहाँदेखि पालामा पनि चलाएको चर्खा।
हजुर
चक्र घुमाउने भन्ने चाहिँ यही हो। अनि यता चाहिँ
यो चाहिँ तपाईँको मदानी हो, यसले मही पार्ने मदानी हो।
मदानी मै पार्ने, यो चाहिँ मै पार्ने। त्यहाँबाट यो होर्ल्याङ भयो, कसौडी दाल पकाउने, यो
हजुर, यो कसौडी, यसमा दाल पकाउने कसौडी हो। हजुर, यो चाहिँ खैचरी बाजा, भजन गाउँदाखेरि, दोलखे भजन गाउँदा।
खैचडी बाजा उहिलेको, आमामा घिउ पार्ने, घिउ निकाल्ने।
हजुर, यो चाहिँ तपाईँको घिउ मही पारेर घिउ निकाल्ने, घिउ बनाउने।
हजुर, यसरी नै हामी अगाडि बढ्दैछौँ है।
यो चाहिँ तपाईँको ब्रिटिसको टाइममा
अब ब्रिटिसको पालोको,
ब्रिटिसहरूले युज गरेको बोतल हो, ब्रिटिसको टाइमको बोतल हो।
ब्रिटिसले पालो। अनि यो चाहिँ कचिया रहेछ,
हजुर, यो चाहिँ तपाईँको चट्याङले हानेको ढुङ्गा हो, वज्र ढुङ्गा, चट्याङको
चट्याङको टुक्रा।
यो वज्र हजुर
ढुङ्गा।
अब हजुर हुनुहुन्छ,
अब यत्रो सानो साइज चाहिँ यसले ठुल्ठुलो घट फुटाउन सक्छ होइन। यसले घरको तपाईँको रक्षा पनि गर्छ, एउटा मेडिसिनको रूपमा पनि राखिन्छ यो।
चट्याङको टुक्रा। अच्छा, यो चट्याङको टुक्रा,
हजुर,
हजुर यो वज्र
योहरू चाहिँ मार हान्ने हो क्या?
ए महारानी हजुर। अब हेर्नुहोस् न, यो पहिला चाहिँ तपाईँको अहिलेको हाम्रो मान्छे पो सानो सानो हाइटको रहेछ त, यो चलाउने चाहिँ कस्तो हजुर यो सबै राँगा हिर्काउने
आम्मा हो। हजुर, कोत्रो चाहिँ थियो होला अन्त। आम्मा हो,
तपाईँ यो बोतल चाहिँ तपाईँको यस्तो सेपको छ, यो आजभन्दा धेरै वर्ष अगाडिको बोतल हो, वेट पुरा भएको बोतल छ।
राँगा हिर्काउनेहरू है। यो उहिलेको, यो खपै गएको छ। यो कति सालहरू भएको होला?
लगभग 100 वर्ष अगाडि।
100 वर्ष अगाडिको है। यता अझै पनि रहेछ यो कट्टीहरूमा।
योहरू चाहिँ मजाले खिचेर लानुहोस् है तपाईँहरूको भइकर एकदम उसको।
यो त हेभी रहेछ नि त यो खुकुरीहरू त। कति इन्चीको छ हौ यो?
यो त लगभग 3.5 फिटको छ
हजुर, राँगा
3.5 फिट है।
लम्बाइ।
आउनुहोस् न।
यो चिजहरू तपाईँहरूले चाहिँ राख्नु सक्नुहुन्छ नि त होइन?
यो चाहिँ के हो? कट्टी रहेछ, राजाको पालोकोहरू होला।
हजुर हजुर, राजाको यो
यो आयो खरकुन्डा रहेछ,
हजुर।
हजुर, यो चाहिँ ढुङ्गाले बनेको प्रेस हो।
ढुङ्गाको प्रेस, यो
ढुङ्गाको यो मुनि ढुङ्गा छ, यो तातो पुचाली हेर्नुहोस् कति गरौँ।
ढुङ्गाले बनाएको प्रेस हो त्यो। आम्मा हो, गरौँ त यो त अन्त ढुङ्गाको अरे, स्त्री त ढुङ्गाको
यो कितली हो। हजुर, यो बोतल त अघि तपाईँले हेरिहाल्नुभयो।
बोतल अघि। हेलो, हाई, हजुर एकदमै तपाईँलाई फ्यापुलो।
तपाईँको भ्लग हेर्छु है म।
अनि तपाईँ कहाँदेखि होला? यता बहिनी मेरो सब्सक्राइबर रहेछ, दुईजनाको फेरि क्यामेरा ठोकेर हो।
हेर्नु,
बहिनीको शुभ नाम चाहिँ?
याङछेन भ्लग, याङछेन भुटिया हो म।
याङछेन भ्लग, याङछेन भुटिया, याङछेन भ्लग कहाँदेखि?
हजुर, म यहीँ कालिम्पोङकै हो, टेन्टमा।
कालिम्पोङकै हो।
हजुर।
अच्छा, भुटिया टासी डिले है।
हजुर, टासी दिले। तपाईँलाई
एकदम मलाई फ्यापुलो।
फ्यापुलो।
र दोस्रो कुरो सबैजना भएको बेलामा आज हामी गोर्खा जातिको बिचमा भेला भएकोले गर्दा एउटै शब्द जय गोर्खा है।
हजुर हजुर,
जय गोर्खा।
जय गोर्खा।
तपाईँ त कति भाग्यमानी, हिजोसम्म हामीले यो के पनि गर्नु दिएको थिएन क्या,
र यसरी ए हो,
हजुर हजुर, आज लास्ट डे हो।
आज लास्ट डे भनेर फ्री दिएको।
ए ल ल। अनि बहिनीको च्यानललाई मेरो साथीहरूले हेर्नु हुँदैछ नि, याङछेन भ्लगलाई चाहिँ like, share and subscribe support गरिदिनुहोस्।
हुन्छ, हजुर,
र यसरी आज हामी गोर्खे जाति एकता भएको छौँ, सधैँभरि यसरी एकता रहिरहनु पाओस् है। र okay, all the best, never give up.
हुन्छ हुन्छ, thank you.
ल ल ल ल, यसरी हामी अब तपाईँहरूलाई यो म्युजियमको
हुन्छ, thank you दा, thank you so much.
यो चाहिँ तपाईँको यो अर्ना भैँसीको सिङ।
देखाउँदैछौँ है। यो चाहिँ अर्नाको सिङ, त्यो चौरीको रहेछ नि, यो चाहिँ अर्नाको है।
हजुर हजुर, त्यो चाहिँ हजुर हजुर।
आमामामा,
यो चाहिँ तपाईँको सितार, त्यति बेलाको सारङ्गी क्या, पहिला उहिलेको।
उहिलेको
यो तपाईँको चिन्डो,
चिन्डो।
यो त पुरानो लालटिनहरू भयो। एउटा अचम्मको चिज चाहिँ यो छ, आजभन्दा 180 वर्ष
यो 180 वर्ष
अगाडिको पिता पुर्खाले चलाउने प्रेसर कुकर।
प्रेसर कुकर यो चाहिँ
जब तल ग्यास लाग्छ, ग्यास लाग्दा यसरी हल्लिन्छ तल।
आमामामा, 180 वर्षको।
वर्ष।
वाह, चिन्डे चिन्डे रहेछ हौ, डमरू
हजुर, यो डमरू हो। यो त मकै भुट्ने हर्ल्याङ भयो,
एकदमै दामी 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 दामी।
दाई हो।
ब्लाउज पनि बनिँदैछ।
यो चाहिँ तपाईँको लसौडी।
ए नमस्ते नमस्ते, ए नमस्ते, म सोरेङ सोरेङ, सबैजनालाई नमस्ते।
लप्चू होइन? नमस्ते।
कल्पना बहिनी हामी लिँदै
सन्चै हुनुहुन्छ?
उहाँ चाहिँ आज हाम्रो
ए हो,
लिँदैछौँ उहाँलाई।
के अरे भाइ, उहाँ चाहिँ आज हाम्रो मुख्य अतिथि
लाइक गरिदिन्छु है तपाईँको।
छोटकरीमा भनिदिइहाल्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो गोर्खा गौरव संस्थाद्वारा आयोजित गरिएको यो गोर्खा भेलामा चाहिँ?
एकदमै राम्रो लाग्यो।
हजुर
संस्कृतिको जगेरा हुनुपर्छ। आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो भाषा बाँचेन भने हाम्रो अस्तित्व नै बाँच्दैन।
रेशमा बहिनीले अलिकति बोलिदिनु नि।
अस्तित्व बचाउनुको लागि गोर्खा गौरव संस्थाले जुन प्रकारको यो आयोजना गर्नुभयो, यो एकदमै सराहनीय, एकदमै यसलाई के भन्नु, अब हामीले उहाँहरूले जुन प्रकारले यस्तो प्रकारको आयोजना गर्नुभयो, यो हामीले उहाँहरूलाई शब्दमा धन्यवाद भनेर सक्दैनौँ। एकदमै यो वर्षैपछि होस्, यो काम यस्तो होस्। कालिम्पोङ यस्तो ठाउँ हो, हाम्रो जातीय संस्कृतिको संरक्षणदेखि लिएर
आउनुहोस् आमा, आउनुहोस्।
हाम्रो अब राजनैतिक चेतनाको उद्गम स्थल पनि हो कालिम्पोङ।
हजुर
गोर्खा लिगको जन्म कालिम्पोङमा भएको, कालिम्पोङदेखि भएको, कालिम्पोङको भूमिबाट भएको।
हजुर हजुर
त्यसको बादमा फेरि 1921 सालमा नै पेदोङमा राष्ट्रिय कङ्ग्रेसको अफिस स्थापना भएको, हाम्रो स्वनामधन्य, हामीले जहिले पनि पूजा गर्नुपर्ने दलबहादुर गिरीले खोल्नु भएको र उहाँको समाधि स्थल पनि यहीँ छ।
हजुर हजुर, दलबहादुर गिरी। हजुर
त्यो कारणले गर्दा गोर्खाको लागि चाहिँ कालिम्पोङ चाहिँ हाम्रो तीर्थस्थल हो।
हजुर, उहाँको नाम त रोडको नामाकरण पनि गरेका छौँ दलबहादुर गिरी।
त्यही कारणले नै हामी आएको छौँ। हजुर, यो स्वतन्त्र सङ्ग्रामीहरूको ठाउँ, सांस्कृतिक जगेरा गर्ने सांस्कृतिक सचेतकहरूको ठाउँ, भाषाको लागि मरिमेट्नेहरूको ठाउँ हो कालिम्पोङ।
हजुर हजुर।
हाम्रो लागि तीर्थ हो। एकदमै खुसी छौँ हामी।
एकदमै।
नमस्ते,
ए हजुर नमस्ते।
दार्जिलिङबाट होला।
ए हो, सबैलाई मेरोबाट पनि नमस्ते, जय गोर्खा।
जय गोर्खा।
हजुरको शुभ नाम चाहिँ?
म रेशमा गुरुङ, गोर्खे चेली।
ए हजुर, अनि तपाईँलाई नि गोर्खा यो आजको मेला विषयमा तपाईँकोबाट केही छोटकरीमा भन्न चाहनुहुन्छ कि हाम्रो दर्शकहरूलाई?
नमस्ते फेरि पनि सम्पूर्णमा मेरो दर्शकवृन्दमा जय गोर्खा।
विशेष गरी के भन्छु भनेदेखिलाई हामीले यो आज यो कालेबुङको यो माटोमा चाहिँ हाम्रो एउटा गोर्खाहरूको एउटा हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो आफ्नोपन चाहिँ यहाँनिर छ। अहिले मैले लगाइरहेको यो सयपत्री हेर्नुहोस्, यो चाहिँ हाम्रो पहाडमै उमारेको एउटा गोर्खाहरूको प्रतीक भनौँ न। अनि यो जुन आज यो पहिलो गोर्खा गौरव संस्थान कालेबुङबाट यो सुरु भएको छ, जहाँनिर चाहिँ हाम्रो गोर्खाहरूको यो पुर्खौली चलाउने यो चिजबिजहरू, हाम्रो पुर्खाहरूले चलाएको चिजबिजहरू, अनि हामीले अहिले जे गरिरहेको छौँ यो चाहिँ हाम्रो लागि एकदमै गर्वको कुरा हो। अनि खुसी खुसी लागेको छ है। विशेष गरी यहाँनिर हेर्नुहोस् न, पहिला हाम्रो बाजे बोजूहरूले यसमा आफ्नै गाईबाट गाईको दुध धोएर यसमा चिया बनाउने गर्दथ्यो। यो ताप्की, अनि यसमा मकै भुट्ने हो यो।
सबसे भन्दा अद्भुत कुरा चाहिँ तपाईँको यो अहिले हामीले कलेक्सन गरेकोमा त्यो चाहिँ एकदम अद्भुत छ तपाईँको कि।
ज्यू ज्यू,
हामीले चाहिँ अहिले मात्रै नि प्रेसर कुकर चाहिँ चलाउने भन्ने चाहिँ होइन रहेछ कि तपाईँको 200 वर्षभन्दा अगाडिको यही हो सबभन्दा यहाँको भरे चाहिँ यो र उयो कराई चाहिँ हाम्रो दुइटा चाहिँ एकदम यो चाहिँ 200 वर्ष अगाडि अब हामी त कहाँ प्रेसर कुकर हजुर।
यही भन्नुभएको होला सायद है उहाँले। प्रेसर कुकर है, एकदमै हजुर, यही भन्नुभएको रहेछ हजुर।
रेशमाजी, तपाईँलाई भन्नुपर्दा नि हजुर यताबाट आइदिनु भयो भने अलिकति सुविधा हुने थियो कि है।
ज्यू, ए हवस्, हुन्छ
तपाईँले जुन यो विषयमा अलिकति परिचय पनि दिँदै
हुन्छ हुन्छ।
र तपाईँलाई आज मैले फेरि यहाँ भेटाउनु गइरहेको छु। उहाँले अघि नै तपाईँलाई परिचय दिइसक्नु भएको छ र उहाँले पनि यस गोर्खा गौरव संस्थामा जुन जुन चिजहरू राख्नु भएको छ उहाँले हामीलाई चिनाउँदै है। यहाँ रहेछ
विशेष गरी यहाँ हेर्नुहोस् न, यी हाम्रो दही मही बनाउने यो चिज है। अनि हाम्रो आफ्नै बारीमा मकै उमार्ने गर्थ्यो, अनि त्यही मकैलाई चाहिँ यहाँ झाँतोले पिसेर है हाम्रो पुर्खाहरूले, हाम्रो बाजे बोजूहरूले हामीलाई कोदोको रोटी, मकैको रोटी यसरी खुवाउनु भएको। अनि यो देख्दा हामीलाई एकदमै खुसी लाग्छ। अनि त्यति बेलाको समयमा दामी दामी ब्ल्याङ्केटहरू थिएन, अहिले जो हामीले ओढ्छौँ ब्ल्याङ्केट सिरक, त्यति बेला यो राँडी ओछ्याएर अघि हाम्रो पुर्खाहरूले राँडी ओछ्याएर यसरी दसैँमा टिका लगाउने गरिन्थ्यो। त्यति मात्र होइन, यहाँनिर देख्दा अब अहिले हाम्रो नानीहरूले चिन्दैन होला, यो चिनाउनु एकदमै जरुरत छ। यो चाहिँ अचानो हो, हामीले अहिले पनि कमान बस्तीमा त छन् यो कुराहरू हगि। यसमा चाहिँ के अरे घरमा खसी काटेर यो अचानोमा सबैजनाले गाउँघरको अलिअलि भए पनि दिने गर्दथ्यो, भुटुवाहरू अचानोमा काटेर है।
भुटुवा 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 लाउने
अनि एकदमै यो चाहिँ आज हाम्रो सांस्कृतिक के भनौँ, हामीले नै के अरे हाम्रो आफ्नै छ। हेर्नुहोस् न, हाम्रो डम्फु हाम्रै छ, मादल हाम्रै छ अघि हाम्रो पुर्खाहरूले यसरी हामीले दसैँमा रमाइलो गर्ने हलो देख्दै हुनुहुन्छ। त्यति बेलाको समयमा त हाम्रो पुर्खाहरूले त आफै चामल उमार्थ्यो, तर अहिले हामीले चामलमा अरूमा डिपेन्ड गर्न परिरहेको छ। त्यति बेला आफ्नै खेतमा उमारेको चामल अघि। अनि यो चाहिँ हाम्रो एउटा आफ्नोपन अहिले हामीलाई यो हेर्दै गर्दाखेरि यो एउटा म्युजियममा राख्ने मात्र भएको छ, तर हामीले यसलाई जगेरा गर्नै पर्छ जस्तो चाहिँ मलाई लागेको छ। अनि यो हाम्रो संस्कारको हेर्नुहोस्, झ्याम्टा भयो यो हो, झ्याम्रो दमा, यो सबै बजाएर त्यति बेला हाम्रो बाजे बोजूहरूले विवाहमा चाहिँ यसरी सनाइ फुकेर घोडामा चढेर विवाह गर्ने गर्दथ्यो। तर अहिले त्यस्तोहरू हराएर गएको छ। तर यही भन्न चाहन्छु अघि हाम्रो यो जातीय हाम्रो जति पनि बाजागाजाहरू छ त्यसलाई हामीले जोगाउनुपर्छ। अनि हाम्रो हेर्दै गर्ने हाम्रो मसिनो भाइ बहिनीहरू छ, कलेज पढ्ने, स्कुल पढ्ने, उहाँहरूले चाहिँ यो चिजबिजहरूलाई माया गरून्, ताकि यो चाहिँ हामीले अब पछि अझै पछिको जेनेरेसनले त झन् यो के हो हुने रहेछ, किनभने हामीले उहाँहरूलाई चिनाउनु सकिरहेको छैनौँ। अनि हामीले उहाँहरूलाई चिनाउनु पर्छ यो चाहिँ हाम्रो संस्कृति र हाम्रो जातीय यो चिजबिजहरू हो भनेर। अनि यसलाई हामीले बढोत्तरी गरेर लानु एकदमै जरुरी चाहिँ मैले देखेको छु।
है। यहाँ चाहिँ तपाईँको अन्तिम अन्तिममा आइपुग्यो।
यो फेरि हजुर एकदम
यो चाहिँ खास हाम्रो तिन पानेको भाँडा होला
ए आमाहरूले चाहिँ हामीलाई
यो चाहिँ
होइन।
यो यही नै बनाएर पढाउनु भएको कतिजना।
रेशमाजी, यसलाई के भनिन्छ यसो अलिकति यसको विवरण गरिदिनुहोस् न।
हजुर, यो चाहिँ खासमा अब
यसलाई त यो त मैले देख्दा त यो त अर्ग्यानिकै लाग्यो।
हजुर अर्ग्यानिक हो नि यो चाहिँ त माथि डल्ले भाँडा भनिहाल्यो होइन।
यसलाई सिधै भनौँ भनेदेखिलाई हामीले लेटेस्ट ल्याङ्ग्वेजमा सेन्तेरेम होइन,
हजुर सेन्तेरेम, हजुर सेन्तेरेम
सेन्तेरेमको
यो सेन्तेरेम ओदान भइहाल्यो माथिको डल्ले भाँडा।
मुनिको तपाईँको ओदान भइहाल्यो होइन, माथिको डल्ले भाँडा भयो, मुनि बिचको फेटा भयो।
यो बिना चाहिँ गोर्खे जाग्दैन नि त फेरि
हजुर यही हो। अहिले तपाईँले यो गर्दै जाँदाखेरि पर भेट्नुहुन्छ गोर्खे भान्सामा जानुहोस् होइन, यही चिजहरू बनिँदैछ।
है। अब यो त अवश्य, किनभने हामीले अब कतिले यो भिडियो हेर्दाखेरि मजाक भयो भन्छ होला, तर होइन, यो चाहिँ हाम्रो एउटा हिन्दू बुद्धिस्टमा चढाउने चिज पनि त हो हामीले पूजाआजामा पनि त यसलाई युज गर्छौँ।
हजुर हो नि, हजुर, हो नि।
त्यसले गर्दा यसको पनि त मुख्य भूमिका छ नि त।
हजुर, हो नि।
के कसो भन्नुहुन्छ है?
तर यसलाई नै, यसलाई खायो केही छैन, यो थकान मार्नुको लागि अलिकति है, अब बारीमा खेतबारीमा अब काम गर्दा थकान मार्नुको लागि बेलुका निन्द्रा लाग्दैन, निन्द्रा नलाग्दा अलिकति खाने गर्छ।
हजुर। दबाईको।
तर यसले नै चाहिँ हाम्रो जातिलाई खानु चाहिँ भएन, यो चाहिँ हो।
खानु चाहिँ भएन, राइट कुरो हो, यो चाहिँ एकदमै राम्रो
अनि यसले चाहिँ यही सेन्तेरेमले चाहिँ हाम्रो जातिलाई खाएर चाहिँ तुनु चाहिँ भएन, म चाहिँ यही भन्न चाहन्छु।
र।